धेरै दिन भयो साथी हो न्युजहरू नहेरेको है। यो न्युज हेरे पनि राम्रो त आउँदैन, आउने भनेको चाहिँ नराम्रा कचरा काम नपाएका चाहिँ बेरोजगारीहरूले भए नभएका न्युज हाल्छन्, राम्रो सुन्न त पाइँदैन। न्युज हेर्न छोडिदिएको एक हप्ता भयो। आज सर हेर्नु पर्यो भनेको त आज प्रचण्ड बाजेले र ओली बाजेले साइन गर्नुभएछ दुईटा पान्नामा ओल्तिर पोल्तिर बसेर क्या यहाँ। अनि त्यसपछि मिलापत्र गरेर अब एउटै मालामा उनिएर सके काङ्ग्रेससित नि उनिएर अब एउटै भएर अगाडि बढेर सरकार ढलाउने अरे कि बालेन सरकार। होइन प्रचण्ड बाजे, ओली बाजे, अब तपाईँहरूले चाहिँ नि साइन गरेर सँगै जाम एउटै मालामा भन्ने हो भने आर्यघाटसम्म हो, त्यहाँबाट माथि उकालो लाउनुहुन्न, आश नगर्नु होला। अझै प्रचण्डजीको एउटा भिडियो सुनेको, के भन्छ विभिन्न चाहिँ नि जिल्ला जिल्लामा मान्छे उठ्ने 1-1 लाख, सदरमुकाममा 5-6 लाख, सरकार ढलाइहाल्ने यार। अब बालेन सरकार र रवि सरकारले पनि काम गरेन भने तपाईँहरू ओली प्रचण्डे जस्तालाई हामीले साथ दिएर अझै भयो नेता बनाउँछौँ, प्रधानमन्त्री बनाउँछौँ भन्ने आश ला, यो सपना नदेख्नु होला है। बरु हामीले बालेन रविलाई लखेटेर हामीले अरूलाई ल्याएर राख्छौँ हामी नेपाली जनताले। तपाईँहरूको त 20-30 वर्ष राजनीति हेरेको, अब चाहिँ नि तपाईँका ओली र प्रचण्डेका काङ्ग्रेसका पछि लाउने ती भनेका बेरोजगारी, अनुशासनहीनहरू, अराजक तत्त्वहरू, यति मात्रै। काङ्ग्रेस एमाले माओवादीहरू अझ एउटै पार्टी, अब के के नाम हुने नि थाहा छैन, तपाईँहरूको पछि लाग्छ क्या प्रचण्डज्यू। हामीले हेर्छौँ ल बालेन सरकार लडाएर देखाउनु कसको पावर रहेछ नेपालमा, हामीले राम्रोसँग हेर्छौँ, फुलमाला पनि हामीले चढाउँछौँ, ल पावर छ भने बालेन सरकार ढलाएर देखाऊ त। बात करते हो, हामीले तिमीहरूको शासन नदेखेको र अब फेरि तिमीहरू सत्तामा गएर शासन चलाउनलाई हामीले तिमीहरूलाई साथ दिन्छौँ, यो मूर्खता नि। यो मूर्खता भनेको बसी बसी ठगेर खानेले मात्रै गर्छ तिमीहरूलाई साथ दिने काम। यो ओलीलाई प्रचण्डेलाई राम्रो मान्छे त यस्ता अपराधीका पछि लाउँदैन, किनभने यो हाम्रो नेपालमा त्यति पटमूर्खहरू अनि त्यस्ता बेरोजगारीहरू, त्यस्ता काम नलाउला लफुङ्गाहरू भन्ने सबै नेपाली छैनन् क्या। मिहिनेत गर्ने पनि मान्छे छन्, इमान्दारी मान्छे छन्। इमान्दारी मान्छेले प्रचण्डे कस्तो हो, ओली कस्तो हो, सेरे कस्तो, सेरे त थन्किसक्यो हाइसुक्क भयो, अब यो दुइटा कहिले थन्किन्छ क्या? यो प्रचण्डे र ओली नामको चाहिँ नि यो धमिराहरू, यो राष्ट्रघातीहरू, भ्रष्टाचारीहरू। अझ बालेन सरकार र रविलाई ढलाएर मनमानी फेरि पनि सत्तामा अब त तिमीहरूको नि सांसद हुने पनि तिमीहरूको के दिन गएका हुन् है प्रचण्ड बाजे। अब घ्याक्रो फुलाउनु पर्दैन। पापले चाहिँ नि कति किरा पारिसक्यो र मेरो जिन्दगी परिवार खत्तम भइसक्यो, मैले गरे पापले भनेको चेतना छैन प्रचण्डज्यू। अझै साइन गर्दा यो अपराधी चाहिँ नि खड्गप्रसाद ओलीसित अपराधी त तिम्रो दुइटै बराबर अपराधी हौ, प्रचण्डे र अनि खड्के। अब साइन गरेर बसेर तिमी अपराधीलाई सत्तामा हामी नेपाली जनताले पुर्याउँदैनौँ। जाने भनेको आर्यघाटतिर हो सँगै, यो साइन गरेको आर्यघाटतिर जानलाई काम लाग्छ, तर सरकारतिर यो नसोच्नु, सपनामा पनि नसोच्नु। अब फेरि तिमीहरूलाई गन्दगी, देशको गन्दगी बनाउन सरकारमा पुर्याउँछन् नेपाली जनताले। 2-4 सिट आउँदैमा त केही माखो भुत्लो पनि मर्नेवाला छैन प्रचण्डज्यू। अब यो घ्याक्रो फुलाउन पर्दैन।